आज मार्च 15 अर्थात् विश्व उपभोक्ता अधिकार दिवस। उपभोक्ता अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाहरूले चेतनामूलक कार्यक्रम गरेर आज यो दिवस मनाउँदैछन्। यसैबीचमा भोलिबाट उपभोक्ता अदालत सञ्चालनमा पनि आउँदैछ। उपभोक्ता संरक्षण ऐन 2075 मा उपभोक्ताले विक्रेताबाट क्षतिपूर्ति भराउने व्यवस्था छ, जसका लागि 6 महिनाभित्र उपभोक्ताले उजुरी गर्नुपर्ने व्यवस्था छ। तर उपभोक्ताका मुद्दा हेर्न छुट्टै अदालत नहुँदा जिल्ला अदालतमा नै अधिकांश मुद्दा वर्षौंदेखि अल्झिरहेको अवस्था थियो। उपभोक्ता अदालतले अब यस्ता मुद्दा कसरी अघि बढाउँछ, उपभोक्ताका अधिकारको रक्षा कसरी हुन सक्छ, उपभोक्ता मैत्री बजार कसरी सम्भव छ, यिनै विषयमा संवाद गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधब तिमिल्सिना। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हरेक वर्ष आजको दिन उपभोक्ता अधिकार दिवस भनेर मनाइन्छ। यो दिवसको उपलब्धि र महत्त्व किन छ, यहीँबाट सुरु गरौँ कुराकानी।
धन्यवाद सर्वप्रथम कान्तिपुर टेलिभिजन परिवारलाई। आज विश्व उपभोक्ता अधिकार दिवसको उपलक्ष्यमा उपभोक्ता अधिकारका विषयमा नेपाल सरकारले खेल्नुपर्ने भूमिका, उपभोक्ताको भूमिका, अधिकारकर्मीको भूमिका, समग्र एउटा नागरिक तर्फबाट खेल्नुपर्ने भूमिकाको विषयमा यो बिहानी संस्करणमा संवादलाई बोलाइदिनु भयो, त्यसलाई आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी नेपालको संविधान 2072 को धारा 44 ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकारको रूपमा, मौलिक अधिकारको रूपमा उपभोक्ताको अधिकारलाई प्रत्याभूत गर्यो र त्यही धारा 44 खले कुनै वस्तु उत्पादक, आयातकर्ता वा विक्रेताबाट कुनै प्रकारको क्षति भएको अवस्थामा क्षतिपूर्ति प्राप्त गर्न सक्नेछ भनेर क र खले दिएको मौलिक अधिकारलाई कार्यान्वयन गर्नको निमित्त नेपाल सरकारले 2075 सालमा उपभोक्ता संरक्षण ऐन जारी गर्यो। तत्पश्चात र अघिल्लो तत्कालीन 54 पनि ऐन जारी गरिए पनि उपभोक्ता अदालतको जुन व्यवस्था गरेको थियो, गठन नगरिकन त्यो ऐनलाई विस्थापित गरेको अवस्था थियो। आशा छ तपाईँ हामी अहिले कान्तिपुरको स्टुडियोमा उपभोक्ता अधिकारको विषयमा छलफल गरिरहँदाखेरि बजारको अवस्था अत्यन्त दयनीय र दया लाग्दो छ। हामीले
तपाईँले यो भनिरहँदा तपाईँ त वर्षौंदेखि हैन उपभोक्ताको हक अधिकारकै लागि भनेर लागि पर्नुभयो, वकालत गर्दै आउनुभयो, तर त्यो अनुरूपको काम चाहिँ किन हुन सकेन?
एकदमै म एक कुरा भन्दैछु, नेपाल सरकारको प्रमुख प्राथमिकताको विषयमा उपभोक्ता हित स्वच्छ बजारको विषय कहिले प्राथमिकता परेन। हामीले बारम्बार भनेका छौँ। अहिले कानुनको कुरा नगरौँ, किनकि संविधानले नै मौलिक अधिकारको रूपमा प्रत्याभूत गरिसकेपछि संविधानभन्दा माथि केही हुन सक्दैन। त्यस कारणले आवश्यक संयन्त्रहरूको विकास गर्नु पर्यो। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार बीच समन्वय गर्नको निमित्त प्रत्येक पालिकाहरूमा, प्रत्येक प्रदेशहरूमा उपभोक्ता हित हेर्नको निमित्त छुट्टै किसिमको संयन्त्र, विश्वासिलो, भरपर्दो, पारदर्शी संयन्त्र हुनु पर्यो। आजको दिनमा तपाईँ हामी छलफल गर्दै गर्दा मसँग दर्जनौँ होइन, मैले यही स्टुडियोमा आएर दसौँपल्ट बोलिसकेको छु, नेपाल सरकारले प्राथमिकतामा नपार्दा हामीसँग बजार नीति छैन। तपाईँलाई कसैले भोलि कहीँ सोद्धा नेपालको चाहिँ बजार नीति, मार्केट पोलिसी के हो भने हामीसँग बजार नीति नहुने, कन्ज्युमर पोलिसी उपभोक्ता नीति नहुने, हाम्रो सप्लाई पोलिसी नहुने, हामीसँग भएका नियम कानुन दर्जनौँ कानुनहरू छन्। ती कानुन र नियमहरूलाई समय सापेक्ष परिमार्जन गर्ने, सार्थक प्रयोग गर्न कार्यान्वयन गर्ने, बजारमा विधिको शासनको अनुभूति गराउने, कमसेकम एउटा नागरिक बजारमा गएर घर फर्कँदा म लुटिएको छैन, म ठगिएको छैन आश्वस्त पार्ने काम राज्यको हो नि त। हामी अधिकार कर्मीहरू त पटक पटक भन्यौँ कि मापदण्ड बनाऊ, नीति बनाऊ, कमसेकम आपूर्ति सहज गर्नको निमित्त यो भनौँ न सहर मात्रै नेपाल होइन, आज हुम्ला जुम्ला कालीकोटमा एक प्याकेट नुन लिनको निमित्त घन्टौँ लाइन बस्नुपर्ने, लाइन बसेर पनि प्राप्त गर्न नसकिने, 5 किलो चामललाई महिनौसम्म कुर्नुपर्ने जुन किसिमको एउटा विडम्बना छ, त्यो अन्त्य गर्नको निमित्त एकीकृत रूपमा अनुगमन गर्ने, नियमन गर्ने, राम्रा गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो गर्नेलाई दण्डित गर्ने र राज्य भएको अनुभूति, उपभोक्ता हितका सम्बन्धमा राज्य भएको अनुभूति प्राप्त गर्न सकेको छैन। तपाईँ यही हामी दिवसको पेरिफेरी मनाइरहेको अवस्थामा अब हामीले बारम्बार भनिरहेका छौँ त, टेलिभिजनबाट पनि पटक पटक समाचारहरू प्रसारित भइरहेको छ। सिमेन्ट उद्योगहरूले कार्टेलिङ गरे, डन्डीहरूले कार्टेलिङ गरिरहेका छन्, तेलको मूल्य बढेको छ, बजारमा पाइने दुध, तरकारी, फलफुल, माछा मासुमा प्रशस्त मात्रामा उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर असर पर्ने खालका विषादीहरू प्रयोग गरेको छ। त्यो नियन्त्रण गर्ने दायित्व त माधब तिमिल्सिनाको होइन नि त, मेरो मञ्चको होइन नि त। हामीले त बजारको समस्या राज्यका निकायले एडभोकेसी गर्ने हो, खबरदारी गर्ने हो, लिखित मौखिक रूपमा उजुर दिने हो, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासको आधारमा कमसेकम यो काम गर है, कमसेकम हाम्रो देशको मौलिकताको हिसाबमा, हाम्रो देशको आर्थिक अवस्थाको आधारमा, जनताको क्रय शक्तिको आधारमा, जनताको चेतनाको स्तरको आधारमा जनतालाई पर्याप्त मात्रामा हामीले आपूर्ति सहज गर्न नसकेको अवस्थामा कमसेकम बेसी कामहरू गर। संविधानले दिएको मौलिक अधिकारमा आपूर्ति सहज गर्ने ग्यारेन्टी कसको? सरकारको होइन। कुनै पनि वस्तु र सेवाको कुनै पनि समयमा आपूर्ति असहज हुँदैन, सिन्डिकेट र कार्टेलिङका सबै अवश्य अन्त्य हुन्छ भनेर घोषणा चाहिँ गर्ने, कार्यान्वयन नगर्ने परिपाटी। त्यस कारणले सरकारको प्राथमिकताको विषयमा सरकार जिम्मेवार भएन, सरकार इमान्दार भएन। र अर्को कुरा के छ भने व्यवसायी साथीहरू पनि एउटा वस्तु र सेवाको आयातकर्ता, उत्पादक, विक्रेता भए पनि त्योभन्दा बाहेकमा हजारौँ वस्तुको चाहिँ उपभोक्ता हो भन्ने किसिमको इमान्दारिता व्यवसायमा भएन। त्यस कारणले जिम्मेवार राज्य र इमान्दार व्यवसायीको अभावमा जति हामीले कराए पनि नभएको त होइन, फेरि संविधानको मौलिक अधिकार ल्याउन सकियो, सम्भव त भयो।
मैले त्यही भन्न खोजेँ, जस्तो सरकारले काम गरेन भनेर यहाँहरूले भनिरहँदाखेरि जस्तो व्यवसायीहरूले पनि त्यो अनुरूपको कार्य गरेनन् जसरी ऐन नियम संविधानमा उल्लेख गरिएको छ हैन, यो भनिरहँदा यदा कदा यहाँहरूले खबरदारी गरिरहँदा त्यहीँनिर पनि त कमी भएको हुन सक्छ नि।
होइन, हामीले त संविधानमा मौलिक अधिकारको रूपमा उपभोक्ताको अधिकार स्थापित गराइयो। विगत 25-30 वर्षबाट लामो समयबाट उठान भइरहेको उपभोक्ता अदालत गठन गर्न सरकार बाध्य भयो। आजको दिनमा भलै हामीले माग गरेको 77 जिल्लामा अदालत गठन गरेर भन्दै गर्दा पनि काठमाडौँ, भक्तपुर, ललितपुरलाई मुकाम गराएर एउटा अदालत आज उद्घाटन हुँदैछ, त्यसलाई सकारात्मक लियौँ। तर के भन्दा भोलि कतै हामीले आजको दिनमा उपभोक्ता हित, स्वच्छ बजार, प्रतिस्पर्धी बजार, उपभोक्ता मैत्री बजार कायम गर्नको निमित्त दर्जनौँ कानुनहरू छन्, दर्जनौँ चाहिँ मापदण्डहरू छन्, तर ती कार्यान्वयन भएका छन् त भएको छैनन्। भनेपछि भोलि कतै राज्यले चाहिँ अब धेरै करायो, सर्वोच्चले परमादेश दियो, सर्वोच्चको कार्यबाट जोगिनको निमित्त पनि अदालत चाहिँ गठन गरिदिने, भोलि त्यसको कार्य स्थिति कस्तो हुन्छ? त्यस कारणले मैले त बारम्बार भन्ने गरेको छु, यो देशका सबै सचेत विभिन्न तह तबकाका नागरिकहरू, बुद्धिजीवी, पत्रकार, विभिन्न पेसा र व्यवसाय आबद्ध भएका नागरिकहरूले उपभोक्ताको अधिकार भनेको मेरो अधिकार हो। जस्तो आज मैले बोल्दै गर्दाखेरि त मेरो पनि होला नि त, पानी, दुध, तरकारी एउटा अबोध बालक र अशक्त वृद्धले खाने हामीले के खाइरहेका छौँ त भन्ने त गम्भीर प्रश्न छ। तपाईँ हामीले आफैले अनुभूति गरौँ न, अरूले कुरा अरूको कुरा पर जाउँ, तपाईँ र मैले अनुभूति गर्न पाइरहेको छैन। त्यस कारणले मैले त भन्ने गरेको छु, नारामा सीमित नहोस् उपभोक्ता अधिकार दिवस। वर्षमा एक दिन मनाउने, मनाएको जस्तो गर्ने, भोलिबाट सबै कुरा बिर्सिने
अब उपभोक्ता अधिकार दिवसकै यही सेरोफेरोमा उपभोक्ता अदालत पनि सुरु हुँदैछ हैन, सञ्चालन हुँदैछ भोलिबाट नै। यो समयमा उपभोक्ताको अधिकार अवश्य सुनिश्चित हुन्छ, प्रत्याभूति गर्न पाउँछन् उपभोक्ताले भन्न सकिने स्थिति छ त?
आशा गर्ने ठाउँ छ
त्यो अदालतसम्मको पहुँच पनि होला, प्रक्रियाको विषयमा जानकार पनि त हुनुपर्ने होला।
एकदमै पर्यो। मैले भन्दैछु अब अदालत नियमावली नै बनिरहेको अवस्था छैन। हामीले भोलि नैबाट हुन्छ भनेर जे जे कुरा हल्ला गरे पनि बिल्डिङ बनिसकेका छैन, बेन्च बनिसकेका छैन, बल्ल त्यो पुरानो बिल्डिङलाई रङरोगन गरेर डेस्क बेन्च कुर्सी गर्दैछ, जाँचमा लाग्छ। आज त ब्यानर उद्घाटन गर्ने हो, त्यहाँभित्र कुनै पनि कुरा उद्घाटन हुँदैन। यसलाई नकारात्मकमा लिनुभन्दा पनि के हो त, सबै पक्ष र वर्ग मिलेर भोलिका दिनबाट संविधानको धारा 44ले प्रत्याभूत गरेको मौलिक अधिकार जुन खले दिएको व्यवस्था, कुनै पनि वस्तु र सेवा उपयोग गर्दाखेरि त्यसबाट कुनै प्रकार क्षति भएको अवस्थामा क्षतिपूर्ति प्राप्त गर्ने हक कार्यान्वयन गर्नुको निमित्त र उपभोक्ता संरक्षण ऐन 2075 को 241 व्यवस्था गरे बमोजिम अदालत गठन गरेर भनेको थियो, त्यो बमोजिम अदालत गठन भएको छ। यसलाई हामीले क्षेत्र विस्तार, कार्य विस्तार सबैतिर गर्नु पर्यो। र भोलि के हो भन्दा भने कमसेकम बजारका खेलाडीहरू, मुख्यतः चार खेलाडी यो बजारमा, एउटा उत्पादक भयो, एउटा आयातकर्ता भयो, अर्को नियमन गर्ने सरकार भयो, अर्को हामी उपभोक्ता जो उपयोग गर्छौँ, चल्छौँ। हामीले मात्र भनेको कुरा के हो भने अहिले पनि सम्बन्ध धेरै छन्। म आफै भन्नुहुन्छ भने अहिलेको मौजुदा कानुनको उपल्लो निकाय उपभोक्ता संरक्षण परिषद भन्छ, जुन माननीय मन्त्रीज्यू अध्यक्ष रहने, त्यो परिषदको म सदस्य हो। भलै मेरो कार्यकालमा तिनवटा मिटिङ पनि बल जबरजस्ती मिटिङ बसेको छैन भनेपछि हामीसँग संयन्त्र चाहिँ धेरै हुने भन्छ नि बुढापाकाले, जति भाँडा त्यति चुपुर्को भन्छ, संयन्त्र चाहिँ हामी खडा गर्दै जाने, जागिरका थान चाहिँ हामी बढाउँदै जाने। तर मैले बजारमा सुशासनको अनुभूति गर्न पाउने हो भने अदालत बन्ला, आयोग बन्ला, 17 जिल्लामा अदालत बन्ला, विभिन्न किसिमका मापदण्ड बन्ला, तर मैले बजारमा गएर ढुक्कसँग उपयोग गर्न पाइनँ भने यो अदालतको, कुनै पनि निकायको, कुनै पनि कानुनको, कुनै पनि मापदण्डको मैले बोलिदिएको अथवा तपाईँबाट चाहिँ यो कुरा प्रसारित भएको महत्त्व रहन्छ, रहँदैन। त्यस कारणले जो हुँदा खाने वर्ग, मैले त बारम्बार भन्ने गरेको छु, हुने खाने वर्गलाई कुनै आवश्यकता छैन। बिहान बेलुका मजदुरी गरेर बेलुका छाक टार्ने व्यक्तिहरूले मेरो देशमा मेरा लागि अधिकारकर्मीले बोलिदिएका छन्, सञ्चार माध्यममा विश्वास उठाउनु भएको छ, अदालत गठन भएको छ, सरकारले अनुगमन गरिदिएको छ, सबै पक्ष बजारका खेलाडी चाहिँ स्वच्छ छन् भन्ने अनुभूति नगरेसम्म उपभोक्ता अधिकार वास्तवमा स्थापित हुन सक्दैन। त्यस कारणले भुइँ मान्छेको कुरा सुन्नको निमित्त आपूर्ति, मूल्य, गुणस्तरमा समस्या त्यसमा छ। अहिले मूल्य बढ्दै गएको छ, वस्तुको तौल घट्दै गएको छ, गुणस्तर कम हुँदै गएको छ। नजानेको हिसाबले तपाईँ हामी थाहै पाएको छैनौँ, सयौँ वस्तुहरू छन्, ती वस्तुहरू के हो त तौल घट्दै गएको छ, मूल्य बढ्दै गएको छ भनिसकेपछि मूल्य कतिपय वस्तुमा चाहिँ तौल घटाउने, मूल्य नबढाउने, यसै चिटिङ भइरहेको छ भनेपछि हाम्रो अनुगमन र नियमनलाई जबसम्म हामीले व्यवस्थित, प्रभावकारी 365 दिन 24 घन्टा विशेष संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी दण्ड र पुरस्कार, दण्ड मात्रै होइन, राम्रो गर्ने पनि छन् बजारमा, जसले नाकाबन्दीको समयमा, कोभिडको समयमा, विभिन्न किसिमका दैविक र प्राकृतिक विपत्तिको समयमा केही व्यवसाय राम्रो पनि गरेका छन्, त्यो पहिचान गराएर के हो त राज्यले मोटिभेट गर्ने काम गर्नु पर्यो। हामी कहाँ के भयो त त्यो कुरै भइँदैन। कुनै समस्या भयो भने राज्य एकदम तात्छ, के नै गर्छु भने चाहिँ गर्छ, त्यसपछि के हो त सल्टिन्छ भनिसकेपछि अहिले बजारको समस्या अत्यन्त डरलाग्दो अवस्था छ, आर्थिक अवस्था पनि खस्कदो अवस्थामा, नागरिकको क्रय शक्ति पनि घटिरहेको अवस्थामा, उत्पादन लगभग लगभग हामी कहाँ सबै आयातित भर पर्नु परेको अवस्थामा अब राज्यको नीति जबसम्म मैले भने अहिले सुरुमै आपूर्ति नीति, बजार नीति, उपभोक्ता नीति, सबै नीतिहरू बनाएर त्यो नीतिलाई अक्षरशः कार्यान्वयन गर्यो भने अदालत गठन गर्नुले सार्थकता प्राप्त गर्छ, उपभोक्ताको सहज पहुँच हुन्छ। म थोरै जोडेँ, तपाईँले यसमै आउनुहुन्छ जहाँसम्म लाग्छ। अब अदालतमा पुग्ने कसरी, सरकारवादी मुद्दा, विभाग जाने कि स्वयं उपभोक्ताले गएर चाहिँ सामान्य भरमा चाहिँ दिएको उजुरी प्रमाण पनि छ, प्रमाणहरू सङ्कलन गर्नु पर्ला।
हो, यो किसिमको कन्फ्युजन अहिले पनि छ।
तपाईँलाई कुनै होटलले खाना खान जानुभयो, त्यो होटलको खाना खाएपछि तपाईँलाई कुनै पनि किसिमको फुड पोइजन भयो अथवा तपाईँलाई अनडाइजेस्ट भयो, तपाईँलाई उसले बिल दिएन होइन, लानु भएको थियो लिएन, मसँग बिल थियो लानु भयो, तपाईँलाई दोष दिन सक्छ। किनकि हाम्रा व्यवसायीहरू त सङ्गठित छन्, उनीहरूको त सबै कुरा सुनाइ हुन्छ। सानो उदाहरण, यही दिवसको पूर्व सन्ध्यामा नेपाल सरकारले विभिन्न व्यवसाय सङ्गठनको दबावमा 20औं वर्ष नगरेको कुरा कालोबजार तथा अन्य सामाजिक अपराधहरूको 20% प्रोभिजन हटाएन भनिसकेपछि त भोलि त उनीहरूले त अदालतमा पनि कामै गर्न दिन नसक्ने अवस्था आउन सक्छ। भनिसकेपछि यो हुन नदिनको निमित्त समाजका सबै पक्षहरू सर्वपक्षीय रूपमा चाहिँ के हो त सचेत भएर जागरुक भएर सक्रिय उपभोक्ताको माध्यमबाट दबाब दिने काम गर्नुपर्छ।
हो, एकदमै उपभोक्ता आफै जागरुक हुनु पर्यो, त्यो पनि आफ्नो ठाउँमा छ। अहिले यहाँले भने जस्तै अब मन्त्रीले नै हरेक ठाउँमा उपभोक्ता अदालत गठन गर्दैछौँ भनेर भन्दै हिँड्नु भएको छ। यहाँनिर अहिले जहाँनिर 7वटा प्रदेशमध्ये एउटामा जुन बन्दै गरेको सुरु भयो भनेर भनिएको अदालतकै भवन बन्दैछ होइन, यो अवस्थामा अदालत बन्दैमा सबै कुरा ठिक हुन्छ भन्न सकिने स्थिति छैन।
सकिँदैन, छैन। त्यहीमाथि यस्तो क्या, मैले, तपाईँले, मन्त्रीले, प्रधानमन्त्रीले कसैले पनि बनाइ भन्नै परेन नि। अझ के भन्दा संविधानले क्षतिपूर्ति प्राप्त गर्ने भन्यो, अहिले जिल्ला अदालत धेरै आएको थियो, अनि उपभोक्ता संरक्षण ऐन 2075 दफा 41ले अदालत गठन गर्ने भन्ने भनिसकेपछि त गर्नै पऱ्यो नि। कसैले गरिदिएको छु कसैले गरिदिएको भन्ने कुरै होइन। त्यस कारणले के हो त यो सबैले गरेको कुरा हो। विगत लामो समयबाट संसारको अभ्यासमा, अन्तर्राष्ट्रिय अभ्यासमा, विश्व अभ्यासमा र नेपाल संयुक्त राष्ट्रसङ्घको चाहिँ एउटा चाहिँ पूर्ण सदस्यको नाताले 1985मै युएन गाइडलाइन्सले चाहिँ आफ्नो देशका नागरिकलाई स्वतन्त्र के भन्छ रक्षा गरिदेऊ, खानेकुराको विषयमा हेरिदेऊ, मूल्यका विषयमा हेर, गुणस्तरको विषयमा हेर भने चाहिँ 20औं 30औं वर्ष अगाडि भनिसकेको कुरा हो। त्यस कारण कसैले गरिदिएको छु गरिदिन्छु भन्ने कुरा होइन, यो आफ्नो लागि गरिदिएको कुरा हो।
हो, अब कानुनकै कुरा नजोड्ने भन्दा भन्दै पनि कानुनमा जे छ त्यही कुरालाई नै हामीले जोड्दै अगाडि बढ्ने होला।
त्यस
कानुनमा भएको कुरा किन भएन भनेर प्रश्न गर्ने ठाउँ पनि त त्यहाँनिर हुन्छ नि त। कानुनले त बजार अनुगमनको अधिकार सङ्घदेखि स्थानीय तहसम्मलाई दिएको छ होइन, तर त्यो किसिमको अनुगमन पनि हुँदैन।
सब
जब चाडपर्व आउँछ, दसैँको नजिक हामीले अनुगमनमा यहाँहरू पनि पछि लागेर निस्किनु भएको देख्न सक्छौँ होइन।
हामी जाँदैनौँ।
त्यो बेलामा बजारमा यो विषय धेरै उठ्छ, तर महँगी पनि त्यही बेलादेखि सुरु हुन्छ, अझ बढ्छ हैन।
उठ्छ।
उपभोक्ता मारमा परेको परे, ठगिएको ठगिए गर्ने यहाँहरूको प्रयास पनि जारी रहने, तर काम नहुने स्थिति किन छ?
मैले स्थिति भनेको नेपाल सरकारको प्रमुख प्राथमिकताको विषयमा उपभोक्ता हित स्वच्छ बजार विषय परेन बा हो।
सरकारलाई मात्र दोष दिएर हामी
अन्य यस्तो छ, मुख्य कानुन कार्यान्वयन गर्ने अभिभावकले बाटो बिराएपछि त तलका मान्छेले बाटो बिराउँछ नि त। सरकारले विधिको शासनको डन्डा चलाउनु पऱ्यो नि त। कसैले गल्ती गर्यो भने त कारवाही गर्नुपर्ने काम त तपाईँले गर्ने मैले गर्ने होइन होला नि त, कारवाही गर्ने सरकारले हो। म के जोड्छु भनेर भने त्यो अगाडिको सडकको बाटोमा ब्लक नराखेर केही फरक पर्दैन, तर त्यो साइडको पसलको होटलले म्याद सकेको सामान बेच्यो, कुनै किसिमको विषाक्त वस्तु बेच्यो, नाकाबाट चाहिँ फुड क्वारेन्टाइन पशु क्वारेन्टाइन नभइकन आएको कुनै खाद्य वस्तुमा मिसावट भयो, त्यसले उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर असर पर्ने खालको भयो भने त असर गर्ला नि त। बाटो 2 वर्ष बनाएर के पर्छ? अहिले हाम्रो मानसिकता के छ, सङ्घदेखि केन्द्र स्थानीयसम्म यो विकास भनेकै माटो र बाटो, बाटो र माटो भनिरहेको छ। त्योभन्दा बाहेक हामीले कहीँ केही कुरा नियन्त्रण गर्न सकेका छैनौँ, देखेका छैनौँ।
फेरि बाटो र बाटो राम्रो बन्यो भने ढुवानीको जुन रकम हामीले तिरिरहेका छौँ त्यो भाडा दर घट्ला होइन, त्यसले गर्दा सामानको पनि गुणस्तर पनि अलिकति बढ्ला।
त्यो होइन
गुणस्तर बढे नि नबढे नि म्याद त सकिँदैन नि त। त्यहाँसम्म पुग्दाखेरि ढुवानीको समयमा पनि त धेरै समय त्यसमा खेर गइरहेको हुन्छ नि त।
मूल्य यस्तो छ, मूल्यका विषयमा जाला, तर मैले भन्न खोजेको के हो भने यो सबैभन्दा पहिला त के हो त, राजनीति गर्ने नेताको लागि कार्यकर्ता बनाउनु त कार्यकर्ता बलियो हुनु पऱ्यो, स्वस्थ हुनु पऱ्यो। स्वस्थ हुनलाई सबै खानेकुरादेखि लिएर स्वस्थ हुनु पर्ला, व्यापार व्यवसाय गर्ने मान्छेको पनि सबभन्दा पहिला स्वस्थ हुनु पर्ला, हुनु पर्यो।
विकास निर्माण पनि हुनु पर्यो र यता गुणस्तरीयताको विषयमा पनि उत्तिकै विषय उठ्नु पर्यो।
तर के हो त सबभन्दा फर्स्ट प्रायोरिटी भनेको चाहिँ फुड हो, खानेकुरा हो।
हजुर हजुर,
एउटा तपाईँले मैले लगाएको लुगा च्यातेर केही फरक परेन नि त, तर तपाईँले मैले खाएको कुनै चिया खाइयो अथवा कुनै फास्टफुडमा गएर केही खानेकुरा खाँदै गर्दा फुड पोइजनमा लाखौँ रुपियाँ नोक्सान भयो त जीवन बाँच्नु र मर्नुको दोधारमा रहन सक्छ नि त। त्यस कारणले मैले जान्न खोजेको के हो भने सरकारको प्राथमिकतामा अहिले हेरौँ त ल, आज हामीले विश्व उपभोक्ता अधिकार दिवस भनेर स्वच्छ र प्रतिस्पर्धी बजार उपभोक्ता हितको लागि दिगो आधार भनेर जुन हामीले स्लोगनसहित मनाइरहेका छौँ, त्यो नारा तयार गरेको छ। तपाईँले भोलिपल्ट नारा कहीँ सुन्न पाउनुहुन्न सरकारी संयन्त्रहरूमा। हामीले त के भनेको थियौँ भन्दा यो दिवस राष्ट्रिय दिवस मनाऊ, 7 दिन अगाडिबाट विभिन्न क्याम्पेनहरू चलाउँ, स्कुल कलेज विभिन्न टोल टोलमा गएर उपभोक्ता अधिकारका बारेमा अदालतकै अब हामीले यसलाई प्राथमिकता राख्ने हो भने अदालतमा जाने प्रक्रिया के हो, कसरी जाने, मुद्दा कसरी तहकियात हुन्छ, त्यहाँ जाने प्रोसिडियर के हो, सबै कुरा विषयमा बहस गरौँ भन्दा सरकार तयार भएन नि त। 1 घन्टे कार्यक्रमले एउटा उद्योग विभागको हलभित्रको मैले आलोचना गरेँ, फेरि म पनि जान्छु त्यहीँ जान्छु अहिले, तर के हो त त्यो कार्यक्रमले के हो त वास्तविक उपभोक्ता को हो नि त प्राप्त गर्न सक्छ नि त, लक्षित वर्ग को हो भने त प्राप्त गर्न सक्छ। आज के हो त देशव्यापी 753 पालिकामा कुन चाहिँ पालिकाले उपभोक्ता अधिकार दिवसलाई अपनाउँदै मनाउन चाह्यो, कुन प्रदेशले मनाउन चाह्यो, यसलाई के हो त राष्ट्रिय दिवस रूपमा मनाइयो भने मात्रै के हो त यसको महत्त्व अझ बढी बढ्छ, सान्दर्भिकता बढ्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको प्रभाव अलिकति बढ्छ, अनि सबै मान्छेमा चेतना आउँछ, ओहो मैले खाइरहेको सबै वस्तु र सेवामा समस्या रहेछ, मैले बिल माग्नुपर्छ, उत्पादन मिति हेर्नुपर्छ, उपभोग्य मिति हेर्नुपर्छ, पसलको चाहिँ साइनबोर्ड हेर्नुपर्छ, कसैले बढी मूल्य लियो भने मैले सञ्चार माध्यममा, अधिकारकर्मीमा, प्रहरीमा, सरकारमा उजुरी गर्नुपर्छ।
म्याद हेर्नुपर्छ, हो, गुणस्तरीयता हेर्नुपर्छ।
व्यापक रूपमा चेतना जगाउनु पर्यो। चेतना जगाइयो, म जागरुक भएँ, मलाई राज्यले विकल्प पनि दिनु पर्ला नि त। त्यसो विकल्प के त? मैले बिहान मेरो घर नजिकको डेरीमा गएर किनेको चाहिँ त्यो उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याच नम्बर नभएको दही दुध तपाईँ नै देख्नुभएको छ, जुन त्यसलाई हामी के डेरी भन्छौँ, त्यो रबरले बाँधेको सेतो प्लास्टिकमा केही पनि हुँदैन, कति दिन आएर फ्रिजमा बस्यो, के गर्यो, किन 4-5 दिनसम्म त्यो दुध बित्तारिएको छैन, कुनै निकायले नियमन अनुगमन गरेको छ भने के हो त? सुरुवात के हो त? सानोबाट गर्नु पर्यो। त्यस कारणले ओठदेखि गोठसम्म, आलीदेखि थालीसम्म, रिक्सादेखि चाहिँ अब हामी कहाँ रकेट नभए पनि प्लेनसम्म त हेर्ने काम त राज्यको हो नि त। मैले मात्र किन भन्छु भन्दा राज्यले हामीलाई, विशेष गरी तपाईँहरूलाई आज कान्तिपुर टेलिभिजनमा दिनभरि उपभोक्ता अधिकारको विषयहरू, उपभोक्ता अधिकारका सातै प्रदेशबाट चाहिँ बजारको अवस्था, त्यहाँको नागरिकको अवस्था के छ, पसल कसरी चलिरहेको छ, प्याकेजिङ कसरी हुन्छ, इम्पोर्ट कसरी भइरहेको छ, उत्पादनको प्याकेजिङ कसरी भइरहेको छ, व्यापक रूपमा दिनभरि राज्यको तर्फबाट बहस गर्न पाए भए त नागरिकमा चेतना बढ्छ होला नि त। दिनभरि मान्छे टिभी हेरेर धेरै कुरा सिक्ने अवस्था रहन्थ्यो, हामी कहाँ केही छ छैन। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भन्नु भने सरकार सबैभन्दा बढी संवेदनशील जिम्मेवार बन्नुपर्छ। वस्तु र सेवा, तपाईँ आज हामीले अहिले वस्तुको मात्रै कुरा गरिरहेका छौँ, एउटा बच्चालाई, सानो बच्चालाई तपाईँ अहिले कुनै मन्टेसरी भर्ना गर्न जानुहोस् त, 1 लाख पैसा तिर्नुपर्छ।
हो, महँगीको कुराहरू त हामीले सोचभन्दा पनि बाहिर दोहोरिरहेका छौँ।
अस्पतालमा त्यही छ, स्कुलमा स्कुल
यहाँनिर मैले एकैछिन यहाँलाई रोकेँ, जस्तो कि हामीले हरेक कुराको समस्याको जड भनेको सरकारलाई देखाइरहँदाखेरि एउटा सामान्य समयको कुरा गरौँ या सामान्य स्थितिको कुरा गर्ने हो भने एउटा व्यक्तिले आफूले कुनै सामान किन्दैछ होइन, कुनै वस्तु उपभोग गर्दैछ भने ऊ पसलमा गयो, उसले त्यो सामान लियो, उसले त्यहाँ म्यादसम्म हेर्दैन, त्यसको गुणस्तरीयता, कुन ब्रान्ड हो, कहाँ उत्पादन भएको केही पनि हेर्दैन भनेपछि त यहाँनिर हामी सामान्य एउटा व्यक्तिको पनि त केही यसको लागि जिम्मेवारी होला, भूमिका होला नि त होइन।
भूमिका हुन्छ हुन्छ
त्यो विषयलाई पनि अलिक बढी चेतना फैलाउनु पर्ने हो कि भन्न खोजेँ मैले।
एकदमै एकदमै। त्यही भएर मैले सुरुमा भने सरी, उपभोक्ता सचेत र सक्रिय हुनुपर्छ। कुनै कैफियत भयो भने अनि केही हुन्न भनेर उजुरी गर्नु पर्यो, नखाइदिने, त्यसलाई बहिष्कार गरिदिने। हामी कहाँ के छ हाम्रो बजार, हामी उपभोक्तामा त्यही भएको थोरै समस्या चाहिँ देखासिकीमा गर्ने, मैले के कुरा गर्दै गर्दा म तल पर्छु कि म सानो हुन्छु कि भन्ने सोच पनि आउन सक्छ, त्यो सोचलाई अन्त्य गर्ने, अनावश्यक नचाहेका विलासिताका वस्तुहरूलाई सकेसम्म प्रयोग नगरिदिने र कसैले रैती छानेको छ बजारमा चाहिँ उपभोक्तावाद सिद्धान्त विपरीत जे खाए पनि उपभोक्ता स्वीकार गर्छन् भनेर बजार पठाएको छ भने अहिले पनि मैले भने म पुनः भन्न चाहन्छु, उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याच नम्बर, खाद्य वस्तुको केसमा छ भने खाद्य अनुज्ञा पत्र, DFT QC number नभएको, उल्लेख नभएको खाद्य वस्तुको केसमा उपयोग नगरिदिने र कुनै त्यस्तो किसिमको चाहिँ शङ्का लागेको अवस्थामा चाहिँ सञ्चार माध्यम, अधिकारकर्मी, प्रहरी, स्थानीय सरकार, सङ्घीय सरकार लगायत निकायमा खबर गरिदिएर, किन अहिले त हामी त अनावश्यक कुराहरू हामी विभिन्न किसिमका सोसियल साइटहरूमा घन्टौँसम्म बिताइरहेका छौँ, तर मैले खाइरहेको वस्तु र सेवा कस्तो छ भन्ने विषयमा हामी जागरुक बन्नु पर्यो। वस्तुको विषय भयो, सेवामा पनि त्यही हो, चाहे अस्पतालको सेवा कुरा गर्नुहोस्, चाहे सार्वजनिक यातायातको कुरा गरौँ, चाहे ट्याक्सीकै हामी कुरा गरौँ, हामी अब हो तपाईँले भन्नुभएको एकदम ठिक हो, अलिकति बुझेका व्यक्तिहरूले त्यो मैले नि बुझेका मान्छेहरूले पनि त्यसलाई के हो यसलाई इग्नोर गर्दै व्यवस्था गर्दै गर्दाखेरि बजार अराजक बन्दै गएको छ, बजारमा अराजकता बढेको छ, दण्डहीनता बढेको छ, कानुनको शासनको अवहेलना भएको छ।
व्यवस्था गरिन्छ।
त्यस कारणले बजारलाई एउटा लयमा ल्याउनको निमित्त उपभोक्तावाद सिद्धान्त भनेको के हो त, बजार उपभोक्ताको दयामा चलेको हुन्छ। तपाईँले मैले बजारलाई माया नगर्ने बजार चल्दैन,
उद्यमी व्यवसायीले पनि उपभोक्ता अधिकारको संरक्षण, सम्मान र पालना पनि त गर्नु पर्यो नि, उनीहरूले पनि
गर्नुपर्छ, गर्नु पर्यो। अहिले मैले भने नि उहाँहरू एउटा वस्तु र सेवाको उपभोक्ता भए पनि जस्तो कसैले दुध बेच्नुहुन्छ होला, त चामल किन्नुपर्छ होला, बच्चालाई स्कुल पढाउनुपर्छ होला, बिरामी भयो भने चाहिँ हस्पिटल जानुपर्छ होला, भनेपछि उहाँले दुधमा कुनै किसिमको कैफियत गरिदिनु भयो भने त हस्पिटलले कैफियत गर्न सक्छ।
परिवर्तन आफैबाट गर्नु पर्यो।
त्यस कारणले एउटा चक्र हो, यो चक्रमा सामेल भएका सबै पक्षहरू उत्तिकै जिम्मेवार भयो भने उयो गाडी भन्छौँ नि, गाडीमा चाँडै चक्काहरू राम्रोसँग चल्यो भने गाडी गन्तव्यमा पुग्छ, एउटा मात्रै चक्काले काम नगर्ने गाडी गन्तव्यमा पुग्न सक्छ त? सक्दैन। त्यस कारण सबै पक्षको भूमिका बराबर हुन्छ। तर के हो त, अलिकति बढी भूमिका चाहिँ त्यो जुन स्टेरिङ जसले समाइरहेको भनेको राज्य हो, सरकार हो, सरकारको भूमिका अत्यन्त बढी संवेदनशील जिम्मेवार हुन्छ,
अब यो तीन तहको सरकारमा पनि स्थानीय तहको सरकारले अझ बढी दायित्व बोध गरेर काम गर्न सक्छ होला।
गर्नुपर्ने हो। संविधानको अनुसूची 6 ले स्थानीय बजार व्यवस्थापन अनुगमनको अधिकार दिएको छ। तरकारी, फलफुल, माछा मासुहरूको नियमन गर्ने, अनुगमन गर्ने, मापदण्ड बनाउने, हाट बजार सञ्चालन गर्ने भनेर भनेको छ। तर कसैले नै गरेका छैनन्, किनकि त्यो काम गर्दाखेरि कुनै पनि किसिमको ठेकदारी प्रथाबाट काम हुँदैन, त्यो त झमेला काम भयो, कसैको चाहिँ अबजस सुन्नुपर्ने काम भइसकेपछि कसैको पनि प्राथमिकता छैन। अब हामीले आजै भनौँ न, काठमाडौँ महानगरपालिका सबले वाह गरेको महानगरपालिकाले, देशको सबैभन्दा ठुलो पुरानो महानगरपालिकाले आज भव्य दिवस मनाइदिएको हुन्थ्यो होला नि त। स्ट्रिट फुडको विषयमा, सडकमा खुलमखुला बेचेका विभिन्न प्रकारका चाहिँ खाद्यवस्तुहरूको विषयमा, सडकका छेउछेउमा राखिएका विभिन्न प्रकारका होटल रेस्टुरेन्टको मापदण्डका विषयमा, त्यहीँ विभिन्न ठाउँमा चाहिँ भनौँ न बिहान बेलुका बेचेका खाद्यवस्तुको चाहिँ गुणस्तरको विषयमा राम्रो क्याम्पेन गरिदिएको भए, यसोका विद्यार्थीहरूले त्यो कुरा सिकाइदिएको भए त धेरैको सिक्थे होला नि त। ध्यान त कसैको पनि गएन, थाहा त छ।
तर उपभोक्ता हक हित अधिकारको विषय भनेको पाठ्य सामग्रीमा पनि समावेश गर्न सकियो, विद्यालय लेभलदेखि नै भने केही सुधार हुन सक्छ भनेर पनि विषयहरू उठेको हो।
आज सुधार हो, सुधार होइन हुन्छ नै, किनकि जस्तो विद्यालय स्तरबाट नै के खाने के नखाने कसरी खाने सामान्य कुरा गरौँ न हामीले। तपाईँ हाम्रो घरमै भएको फ्रिज पनि हामीले के एउटा सामान्य उदाहरणको लागि स्वास्थ्यसँग जोडिएको विषय हामीले एकपटक तताएको दुधलाई पटक पटक त्यही भाँडामा तताइरहेका हुन्छौँ र सेमी र फिनिस, अब भनौँ बारीबाट किनेर ल्याएको धनियाँ अथवा बारीबाट टिपेर ल्याएको धनियाँ सबभन्दा माथि राख्ने, बिचमा त दुध राखिरहेका छौँ, त्यो प्र्याक्टिस गलत भयो। फिनिस प्रोडक्टलाई माथि राख्ने र जस्ता कुरालाई चाहिँ धोइ पखालेर तल राख्ने जुन किसिमको एउटा त्यो सामान्य कुरा पनि हामी सिकाउन सकिरहेका छैनौँ। त्यस कारणले हो हामी अधिकारकर्मीको पनि केही कमजोरी होला, तर के छ भने यो चाहिँ मैले तपाईँको टेलिभिजन मार्फत भन्न चाहेँ, हामी नितान्त भोलिन्टियर काम गरिरहेका छौँ। न आजको दिनसम्म नेपाल सरकारले एक रुपियाँ पैसा हामीलाई कुनै कार्यक्रम गरेर दिएको छ, न कुनै दात्री निकायबाट ल्याएर चलेका छैनौँ, ल्याएको छैन भनेपछि त सरकारले हामीलाई सहयोगी रूपमा कार्यक्रम गर्ने, सरकारले नै नियमन गर्ने, सरकारको सहयोगी रूपमा हामीलाई परिचालन गर्नुपर्ने हो। अब हामी त मूल्यवृद्धि भयो, सरकारको अनुगमन भएन, सरकारले कामै गरेन, भएको कानुन पालन गरेन, मापदण्ड केही बनाएन, बनाएको मापदण्ड रद्दीको टोकरीमा आयो भने सरकारलाई गाली गरिसकेपछि सरकारले त अहिले पछि के भइरहेको छ भने ओझको रूपमा होइन बोझको रूपमा जहिले पनि गाली गर्छन्, बरु यिनीहरूलाई राखेन भने त आफ्नै तरिकाले भित्रभित्र काम गर्न पाइन्छ भनेको हिसाबले हाम्रा मन्त्रालय विभागहरू अहिले एकाङ्की रूपमा काम गरिरहेको छ। त्यस कारणले गर्दा के हो त हिजोभन्दा बजार खस्केको छ, आजभन्दा करिब
हो, बजार पनि हिजोभन्दा खस्किएको छ हैन, ठगिने क्रम बढ्दै गएको छ, सरकारले फेरि काम हामीले अझ बढी गर्दैछौँ भनिएको छ, कानुन पनि बढ्दैछ।
बढ्दो छ
यो सबैनिर कहाँनिर हामी बराबरीमा हुन्छ नि, त्यो एउटा गर्नुपर्ने काम चाहिँ के गरिरहेका छैनौँ जहाँ हामी चुकिरहेका छौँ।
होइन। सार्थक र प्रभावकारी कार्यान्वयन कानुन धेरै चाहिँदो रहन्छ। राज्यले बजारमा हुने विकृति विसङ्गति नियन्त्रण गर्ने हो, न्यूनीकरण गर्ने हो भने राज्यलाई त के चाहिन्छ र? सफा नियतले काम गर्दा त केही पनि चाहिँदैन सरकारलाई। त्यहीँ माथि
त्यसो भए त पालिकाका उपमेयर होइन, त्यसै गरी हामीले उपाध्यक्षको अध्यक्षतामा उपभोक्ता हित संरक्षण समिति भनेर पनि काम गर्नको लागि दायित्व त दिएका छौँ, भूमिका त दिएका छौँ नि त।
हो छ उनीहरू दसैँ अगाडि
उहाँहरूबाट हुनुपर्ने काम पनि त भएको छैन, स्थानीय सरकारले गर्नुपर्ने काम पनि नभइदिँदा हामीले जुन सङ्घको सरकारलाई भनिरहेका छौँ, आरोप लगाइरहेका छौँ, तल्लो लेभलदेखि नै गर्नुपर्ने काम पनि त धेरै होला।
छैन। होइन, मैले सरकार त तलसम्म तल, मैले भनेको सरकार तल्लोसम्म सरकार हो। किनकि भन्यो भने ती पालिकाका प्रमुख उपप्रमुख जुन उपप्रमुखको अध्यक्षतामा रहेको समितिले पनि दसैँ तिहार अगाडि यसो अब त्यो वार्षिक बजेटको छुटेका हुन्छन्,
काम चलाउ किसिमको कार्य गर्नुहुन्छ।
वर्षभरिको लागि कति पैसा छुटेका हुन्छन्, त्यो पैसाको चाहिँ फरफारा गर्नको निमित्त, काम देखाउनको निमित्त, भोलि बेरोजी नआओस् भनेर देखाउनको निमित्त काम गरेको जस्तो देखिन्छ। यो मुख्य कुरै के हो भन्दा जबसम्म नेपाल सरकारको प्रमुख प्राथमिकता, सरकार भनेपछि तीन तहको सरकारको प्राथमिकताको विषयमा उपभोक्ता हित, स्वच्छ बजार, प्रतिस्पर्धी बजार, नियमित आपूर्ति, उपभोक्ता सचेतना, व्यवसायिक सचेतना, सहज र सरलीकृत गर्ने, पारदर्शी र प्रभावकारी अनुगमन नियमनको व्यवस्था गर्ने, दण्ड सजायको व्यवस्था गर्ने, विद्यालयदेखि घरदेखि अहिले त टोल टोलमा विभिन्न प्रकारका उपसमितिहरू, आमा समूहहरू, ती सबै ठाउँमा गएर उपभोक्ता शिक्षा, व्यवसायिक शिक्षा राज्यले सिकाइदिने र अहिले जति पनि मौजुदा कानुनहरू छन् धेरै केही पनि चाहिँदैन। अहिले प्रशस्त मात्रामा उपभोक्ता संरक्षण ऐन 2075, खाद्य गुणस्तर नियमन ऐन 2081, स्ट्यान्डर्ड नापतौल ऐन, जुन बिउ विषादी ऐन, औषधि ऐन, जति पनि विभिन्न विभागले कार्यान्वयन गर्ने हाम्रा कानुनहरू छन् ती कानुनहरूलाई अक्षरशः पालना गर्ने र स्थानीय सरकारले जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 र संविधानले दिएको व्यवस्था अनुरूप काम गरिदिने हो भने आदि समस्या चाहिँ के हो त तल हल हुन्छ। त्यस कारणले
तर अन्त्यमा यो बताइदिनुहोस्, जस्तो कि हुन त हामीले कानुनको कुरा गऱ्यौँ, कानुनमै जे छ यो हुनुपर्छ भनेर भनिरहँदा भइरहेको छैन, कार्यान्वयनको पाटो फितलो छ। तर सामाजिक सञ्जालको युगमा छौँ, सामाजिक सञ्जालमा एउटा कसैले चाहिँ म यो पसलबाट यो ठाउँबाट यसरी ठगिए, यो व्यवसायीबाट भनियो भने चाहिँ त्यहाँनिर चाहिँ फेरि छिटो दण्ड हुन्छ। त्यो प्रवृत्ति किन छ?
त्यो प्रविधि अब यो के भन्छ, हामीले विधि विधानलाई साइड लगाउने, अब त्यो चाहिँ एउटा द भिडको निर्णय भन्छौँ नि हामीले, भिडले गर गर भनेको भरमा त्यहाँबाट चाहिँ आलोचनामा जोगिनको निमित्त गरेको काम हुनसक्छ। त्यस कारणले मापदण्डै सबभन्दा ठुलो कुरा हो, नीति सबभन्दा ठुलो कुरा हो। खेल खेल्न तपाईँहरूमा जाँदै गर्दाखेरि खेलको नियम त हुनु पर्ला नि त, नत्र जसले जित्दैन भयो त जित हारको घोषणा गर्न सकिँदैन। त्यस कारणले जित र हार घोषणा गर्नको निमित्त पनि हामीलाई नियम चाहिन्छ। त्यो नियम हामीले कार्यान्वयन गरेका छैनौँ। आजको विशेष दिन हो, यो आलोचना गर्ने दिन होइन, प्रतिबद्धताहरू व्यक्त गर्ने दिन हो। हामीले त प्रतिबद्धताहरू व्यक्त गरेका छौँ, सरकारको तर्फबाट प्रतिबद्धता आओस् भन्ने कुरा चाहेका छौँ। होइन भने अर्को वर्ष तपाईँहरूमा छलफल गर्दा त्यही समस्या, दसौँ वर्षपछि 10 वर्ष अगाडि गएर आज 10 वर्ष पछाडि पनि मैले त्यही विषयमा छलफल गर्नु परेछ भनिसकेपछि यसबाट कुनै पनि किसिमको तात्विक उपलब्धि प्राप्त भएको छैन।
हस्
यो विशेष विशेष दिनमा चाहिँ सबैले प्रतिबद्धता व्यक्त गरौँ।
हस्, यो कुराकानीको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि महत्त्वपूर्ण विषय संवादको लागि अवसर दिनुभयो, धन्यवाद दिन चाहन्छु। र जसले अहिले टेलिभिजन हेर्नुभएको छ, नहेर्नुभएका तमाम आम उपभोक्ताहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु।
हस्। हजुर, उपभोक्ताका 8 अधिकारमा सुरक्षा, सूचित छनौट, सुनवाई, उपभोक्ता शिक्षा, क्षतिपूर्ति, आधारभूत आवश्यकतामा पहुँच र स्वच्छ तथा स्वस्थ वातावरणको अधिकार छन्। यस्ता अधिकारबारे उपभोक्ता आफै पनि सजग हुन उति नै आवश्यक छ। उपभोक्ता अधिकारका विषयमा उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधब तिमिल्सिनासँगको संवाद यति नै।